यसको जुन गरेर बालबच्चाहरू, अलिकति बालबालिकाहरू पढ्नमा कमजोर हुन्छन् अथवा भनेको मान्दैनन्, जिद्दी गर्छन् है, पढ्नमा ध्यान फोकस हुँदैन, त्यस्तो बच्चाहरूलाई यस्तो कराईमा दाल तरकारी दुध पकाएर खानेकुरा पकाएर यसो खुवाउने, एक महिना खुवाएर हेर्नुहोस्, परिवर्तन थाहा पाउनुहुन्छ। त्यसमा अलिकति चाहिँ यस्तो गेडागुडी हालिदिनुहोस् है, त्यही पकाउनुहोस्, घोडी हाल्नुहोस्, पकाउनुहोस्। यसरी साग पनि हाल्नुहोस् होइन, सागहरू पकाउनुहोस्। बुद्धि एकाग्र गर्ने, किन भन्दा जबसम्म दिमागमा आइरनको, हाम्रो मस्तिष्कमा अथवा हाम्रो जिउमा शरीरमा आइरनको मात्रा कम हुन्छ, फोकस हुँदैन, एक्टिभ बनाउन सक्दैन दिमागलाई चाहिँ। तर जति दिमागमा क्षमता हुन्छ तर त्यो प्रयोगमा आउन सक्दैन। प्रयोगमा ल्याउने साधन के हो त भन्दा आइरन हो। यसरी बनाउने, बनाएर बच्चाहरूलाई खुवाउने। यस्तो भाँडामा गेडागुडी साग दुध उमालेर तरकारी तिउन पकाएर खुवाउनु गऱ्यो भने अवश्य पनि आइरनको मात्रा बढेर बच्चाको सोच्ने शक्ति, एकाग्र हुने शक्ति, ध्यान फोकस हुन्छ है, ध्यान केन्द्रित हुन्छ। फेरि तपाईँले सोच्नु यो कराई कालो छ, खानेकुरा कालो हुन्छ, हुँदैन। यो नमाजेर कालो भएको नै यसको गुणै कालो हो। यो कालो कराई अथवा माटे कराई अथवा कास्ट आइरन कराई है भन्छौँ हामीले। फलामको कराईभन्दा यो फरक हुन्छ है, ख्याल गर्नु होला। अनि यो भाँडामा यस्तो गहुँको आँटाको यस्तो बनाइएको छ, दालरोटी पनि भन्छौँ। गेडागुडीमा बनाउन मिल्छ, सागपातमा बनाउन मिल्छ, दालमा मिल्छ, सबैमा बनाउन मिल्छ। पानीमा मात्र पकाइदिन्छ। यो गरिबको खाना पनि हो। यो यसरी पकाएको भाँडामा अब यो चाहिँ खाना हालिदिन्छ। ल हेर्नुहोस्, यसलाई यसरी बनाइयो, खाना हो यो है, खाना। ल आज मैले यसलाई गेडागुडीमा बनाएको छु। ल हेर्नुहोस्, मजाले पाक्दछ। यो खाना हो, यसमा भात चाहिएन, केही चाहिएन, गहुँको पिठोबाट बनाएको है। कसैले यसलाई गबल्चा भन्छ, कसैले पानी रोटी भन्छन्, मैले यसलाई दालराेटी भनेको छु। धेरै मान्छे दालराेटी भन्ने बित्तिकै दाल छुट्टै पकाउने, रोटी छुट्टै पकाएर खाने, जुन हामीले परम्परागत खान्छौँ त्यस्तो ठान्छन्, तर यो होइन। दालराेटी भनेको यस्तो स्टाइल पकाउने। यसमा गेडागुडी छ, कार्बोहाइड्रेट, प्रोटिन होइन, भिटामिन, हरियो सागपात सबै यसमा छ। यो खानुहोस्, यस्तो बच्चालाई खुवाउने गर्नुहोस्। कम्ती हप्तामा एक दिन खुवाउनुहोस् यस्तै भाँडामा पकाएर। भाँडो यस्तै, तरकारी यस्तै, यसरी पकाउनुहोस्, हप्तामा एक दिन खुवाउनुहोस्, एक महिनामा परिवर्तन पाउनुहुन्छ। ल एक महिनामा है त।